गाइज, हाम्रो जर्नी चाहिँ काठमाडौँबाट पोखरा फ्लाइटबाट सुरु हुँदैछ। Let's go. मेरो फर्स्ट फ्लाइट हो पोखरा फ्रम काठमाडौँ।
डोमेस्टिक चढ्न एकदम स्केप्टिक थिएँ क्या, अनि लास्ट टाइम अब ए भइसक्यो, के हुन्छ भने।
हजार माइलको यात्रा एउटै पाइलाबाट सुरु हुन्छ, तर नेपालमा यो एउटा यात्रा कडा कफी र मौसमले साथ दिए हुन्थ्यो भन्ने प्रार्थनाबाट सुरु हुन्छ। आज हामी मार्दी हिमालको आधार शिविरतर्फ प्रस्थान गर्दैछौँ। स्वागत छ काठमाडौँ एयरपोर्टमा, जसलाई म अनन्त प्रतीक्षाको कोठा भन्न रुचाउँछु। हाम्रो पोखराको फ्लाइट 3 घन्टा ढिलो भयो। 3 घन्टा! यो समयमा त मान्छेले नयाँ भाषा सिकिन्छ, तर हामी भने यहाँ समोसा चपाउँदै रनवे हेरेर बसिरहेका छौँ। हिमालले तपाईँलाई बोलाउनु अघि तपाईँको धैर्यताको परीक्षा लिन्छ रे। सायद यो त्यही हो। जे होस्, अन्तत बोर्डिङको समय भयो। पोखरा, हामी आउँदैछौँ।
ए, हामी ठ्याक्कै त्यो गेट बाहिर छ डोमेस्टिक अराइभलको।
पोखरा ओर्लिने बित्तिकै लेकसाइडमा बसेर कफी पिउने फुर्सद नै भएन। हामी हरिचोक हुँदै सिधै प्रितम देउरालीतर्फ हुर्कियौँ।
धम्पुस हुँदै। टाढो जान्छ, जिप त जिप पाएन, बस लाग्छ है। तर कता मार्दी हो जाने? के? म जान्न अहिले, ढिलो भएछ। अर्को गाडी आउँदैछ बुत्तीको। आउँदै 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 भाइहरूलाई बिचरा ढिलो भएछ। भोलि ल्याइदिन्छु है, भने म फर्केँ भने भरे ल्याइदिन्छु। यताबाट घुमेर ऊ त्यो ल्वाङ गाउँ हो उता, ऊ त पारी। ऊ अलिअलि धुवाको देखियो नि ऊ। ऊ उता त्यो ल्वाङ गाउँ हो। ऊ पारी। यस्तो ठाडो चिया बगान ऊ त माथि। यताबाट र मार्दीबाट ल्वाङ निस्किने बाटो पनि छ। फरेस्ट क्याम्पबाट ल्वाङ नि आउँछन्, कालीमाटी आउँछन्, तपाईँहरू उता सिलिङ भन्दा बिहान हिँड्नु भयो भने ल्वाङ निस्किनु, ल्वाङ बेलुका बस्नु, र चिया बगान हेर्नु, अनि पोखरा।
ओके।
पाइन्छ। भरे त पाइरहेको। लास्ट गाडी बेलुका 4 बजे हुन्छ गाडी। उहाँ त्यही।
यो बाटो होइन साथीहरू, यो त हाम्रो शरीरको सस्पेन्सन टेस्ट गर्ने मसिन हो। जिम जानै परेन। यो अफरोड यात्रा नै मेरो वर्षभरिको कोर वर्कआउट भयो। भिरको बाटो, ढुङ्गाको थुप्रो र जिपको त्यो उछाल, डर र रमाइलोको सम्मिश्रण।
खानुभयो होला नि भाइ?
हामीले?
हजुर।
अँ, माथि गएर खाने।
प्रितम देउराले खानुभयो?
अँ। हेर्दै नहेरी पनि चलाइदिएर।
पछि। एकजना गएर इन्ट्री गरे। चेक पोस्ट हो त। ढोका लाग्यो है, अलि लाउनु त, ढप्पा हान्नु। हो। लास्ट स्टेसन। अब त्यो दुईवटा घरको बिचमा ऊ त्यो होटेलमा है खाना खानु।
बाटो जहाँ सकिन्छ त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। तर त्योभन्दा पहिले हिमाली क्षेत्रको एकमात्र इन्धन दाल भात। दाल भात पावर 24 our. यो केवल नारा मात्र होइन, यो बाँच्ने आधार हो। अबको उकालो काट्न यही अमृतले शक्ति दिनेछ। शान्त वातावरण छ, तर मनमा भने उकालोको कौतूहलता छ।
भित्र बस्ने, धुवामा बस्ने, धुवामा।
खाना पस्ने, हामी एकछिन बस्ने।
एकछिन बस्ने। हात धुने अनि हात धुने। हजुर, कसरी थाहा पाउनुभयो?
अनि ठ्याक्कै हामी हिँड्न सुरु के गरेका थियौँ, आकाशले आफ्नो रङ देखायो। ठुलो झरी। पहिलो दिनमै यस्तो स्वागत होला भन्ने हामीले सोचेका थिएनौँ। तर झरीमा हिँड्नुको छुट्टै जादु हुँदो रहेछ। जङ्गल पुरै गाढा हरियो, कुहिरोका मुस्लाहरू रुखका हाँगाहरूमा लुकामारी गरिरहेका। मेरो रेनकोटभित्र पानी पस्यो कि पसिना थाहा छैन, तर यो जङ्गलको सुगन्धले सबै दुःख बिर्साइदियो।
अन्ततः हामी आजको गन्तव्यमा आइपुग्यौँ, लभली हिल। नाम जस्तै ठाउँ पनि साँच्चै लोभ लाग्दो।
नजाऊ, यहाँ सक्दैन, यस्तो हुन्छ, नजाऊ नजाऊ भनेर जबरजस्ती हिँड्दै अनि चारजना।
पोहोर हामी एबिसी जाने बेलामा औषधिहरू ल्याउनु पर्छ।
चिसो भएर आएछ त।
हामी त त्यति याद गरेन।
एउटा यो पहाडपट्टि नै एकदम
एउटा के भन्छ भने बिहान घाम नबज्नु सोफा त नउठ्नु रहेछ, एभरेस्ट जाने।
त्यही खोला लगायो, त्यही खोला लगायो। राम्रै काठको यस्तै फलेक हालेर यत्तिकै औलो, तर त्यो अनि भोलिपल्ट आर्मी।
यहीँको हो भन्छ फेरि होइन, अरू थिएन। होइन, यो।
आजको दिनले एउटा कुरा सिकायो, पहाड तपाईँको योजना अनुसार चल्दैन, उसले आफ्नो मर्जी चलाउँछ। फ्लाइट डिले भयो, जिउ दुखिन्जेल जिपमा उफ्रिनु पर्यो, झरीले नित्रुक्कै भिजायो, तैपनि यो दृश्य हेर्दा लाग्छ यो सबै सङ्घर्षको मूल्य यही एउटा पल हो।
कोठामा ठुलो।
यसले यता कोट्याइराख मलाई कि फेरि।
डोको
डोको त होइन।
बिरालो।
Nó nặng thế chị ạ.
डोको त होइन, यसलाई कोठामा थुनिदिनु। को पर्छ कि फेरि घाउ बनाइदियो भने।
मलाई यहाँ अन्डा कोट्याएको देखेर त्यसलाई चाहिँ बानी नलागेर।
न्यानो कपडा, तातो चिया र झरीपछिको शान्ति। भोलि हामी अझै माथि फरेस्ट क्याम्पतर्फ लाग्नेछौँ। आजलाई यति नै। शुभ यात्री।